सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर र यदि ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने हामीले केही समय यतादेखि चाहिँ देशका वरिष्ठ नेताहरूको जन्मस्थानमा गएर भिडियो बनाइरहेका छौँ, जन्मघरमा। र अहिले पनि म मदन भण्डारी जो चाहिँ लोकप्रिय नेता हुनुहुन्थ्यो उहाँको घरमै, जन्मस्थान जन्मघरमै चाहिँ म उभिरहेको छु र यहाँ धेरैजना हुनुहुन्छ मेरो छेउमा। हजुरको परिचय?
सुरेन्द्र लिम्बू, वडा अध्यक्ष यहाँ मया खोला 2।
हजुर, मेरो नरध्वज वनेम लिम्बू हो। म संरक्षण समितिको सदस्य यहाँ मदन भण्डारी।
म यामनाथ भट्टराई हो, मया खोलाको वार्ड सदस्य जनप्रतिनिधि।
म मित्र प्रसाद गौतम हो होइन, वार्ड यही मैया खोला 2।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। कता लगाउनु? दर्शकवृन्द, अहिले चाहिँ म मदन भण्डारीको घर लाग्दैछु, जो चाहिँ जन्मघर हो। मदन भण्डारीको जन्मघर जाँदाखेरि चाहिँ अब यो बाटो एकदमै खराब रहेछ। त्यहाँ तलतिरको बाटोबाट अलिकति माथितिर आउँदाखेरि चाहिँ एकदम खराब भएकोले मैले बाइक त्यहीँ राखेर अब चाहिँ यहाँबाट हिँड्दै जाने विचार गरेको छु। पक्कै पनि मसँगै रहनुहोला। म आज मदन भण्डारीको जन्मस्थानमा जाँदैछु, तपाईँहरूलाई लिएर जाँदैछु। दर्शकवृन्द, करिब करिब म लोकप्रिय नेता मदन भण्डारीको घरसम्म आइपुग्न आँटेको छु र लगभग अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति बाटो चाहिँ अलिकति खराब रहेछ यहाँ घरसम्म आइपुग्न चाहिँ। तर त्यहाँ पछाडि चाहिँ यहाँको हेर्दा चाहिँ अब एकदम चिसो मौसम छ, अत्यन्तै चिसो मौसम। वरिपरि हेर्दा यो अलैँचीका बोटहरू छन् र यो अलैँचीलाई छिचोलेर चाहिँ हामी पुग्छौँ मदन भण्डारीको घर। दर्शकवृन्द, म देखाउन चाहन्छु सम्पूर्ण दर्शकलाई बाटोभरि यो अब अलैँची कतिले देख्नुभएको छ, अलैँची बारी तपाईँहरूको कतिको हेर्ने दर्शकको पनि हुनसक्छ, त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। र अलैँची कतिले देख्नु नदेखेको पनि हुनसक्छ, उहाँहरूले पनि कमेन्ट गरिदिनु होला, कतिले देख्नुभएको छ, कतिले अलैँचीको बोट चिन्नुहुन्छ, त्यो कुराहरू कमेन्टमा बताइदिनु होला। र म हिँड्दै हिँड्दै मदन भण्डारीको घरतिर जाँदैछु। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ मदन भण्डारीको घर चाहिँ यही नै हो र हामी चाहिँ अलिकति यो अलैँची बारी छिचोलेर पुग्न आँटेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि वार्ड अध्यक्ष पनि हामीसँग आउनुहुनेछ र यो संरक्षणका लागि केही समिति गठन भएको छ र त्यहाँका सदस्यसँग पनि हामी कुराकानी गर्नेछौँ। अब भने हामी त्यो कुराकानी पनि देखाउनेछौँ, यो संरक्षण बारेमा केही कुराहरू बुझ्नेछौँ। पक्कै पनि हामीसँगै रहनुहोला, भिडियो हेर्दै गर्नुहोला। अत्यन्तै चिसो छ मौसम, चिसो, अब पुसको बेला हो, चिसो ठाउँ। र यहाँ साग रोपिएको रहेछ, साग बारी। उहाँ त यही आकृति ठ्याक्कै बनाएको छ नि उयो के अरे उर्लाबारीको त्यो म्युजियम। हामीले देख्न सक्छौँ यो घर भयो उहाँको र हामी अलिकति परिक्रमा गर्नेछौँ। सबैजना हुनुहुन्छ यहाँ सँगै। अब यसको पछाडि चाहिँ के के छ भने अब?
यसको पछाडि 2 मिटर हाम्रो जग्गा रहेको छ है।
हजुर।
अनि यो खास जग्गा हामीले प्रतिष्ठान मार्फत हामीले उसले खर्च निकालेको मदन भण्डारीको नाममा रहने गरी यो घर संरक्षण भनेर उसकै नाममा सरकारीकरण भएको छ।
ए
यति यो दिन हुँदै यो जुन अलैँचीको फस्टा यस्तो हो।
हजुर। पहिलाको उहाँको अब जस्तो जमिन जग्गा चाहिँ कति थियो होला यहाँ?
जग्गा जमिन त लगभग 200-300 रोपनी नै होला लगभग।
यो देखे जति एरियै होला नि जम्मै।
ए
यो देखे जति, यो जङ्गल देखे जति जम्मै नै भन्ने कुरो छ।
यो यहाँ तलमाथि जङ्गल देखेको खेतको रूपमा यहाँ पर हाम्रो वार्ड नम्बर 8 पहिला चाहिँ वार्ड नम्बर 8 भन्थ्यो, त्यहाँ चाहिँ पुनर्संरचना नभइकन
हजुर, भनेपछि 200-300 रोपनी नै थियो उहाँको।
लगभग त्यहाँ 3-4 रोपनी 3-4 मुरीको खेत थियो अरे। अनि त्यो सबै ग्राउन्ड बनिएको छ।
3-4 मुरी बिउको होइन।
त्यहाँ केही लिम्बू बिउको 3-4 मुरी बिउको।
ए
अनि यति यही सागबारीदेखि यता हो।
अहिलेको लागि चाहिँ सिमाना यहीँ भयो होइन त?
हजुर, यति भयो। अब लगभग अब यो घरलाई हेर्न जान सजिलो हुने गरी भनेर हामीले सडक यही यो यहाँदेखि उँभो अर्को खण्ड हाम्रो यहाँ नवीन मुसवाङ भन्छौँ, उहाँहरूले यहाँ जग्गा दिँदा हुनुहुन्छ यसो सडक पर जोड्नको लागि।
हजुर, माथिबाट। हजुर। ए
अनि यही घर गाउँपालिका जोड्नलाई र यो
गाउँपालिका जोड्नलाई हो।
ए
घरमा हेर्न आउन सजिलो होस् भनेर।
भनेपछि यो घर हो, उहाँ जन्मेको ठाउँ चाहिँ यही भयो नि त।
यो घरसँगै
जन्मेको ठाउँ चाहिँ ठ्याक्कै ढिकी हो है।
हजुर
यो ढेकीसार रहनको यसको इतिहास पनि अर्को छ सर।
हजुर। ढिकीमा चाहिँ उहाँको जन्मेको ठाउँ चाहिँ कुन हो?
ठ्याक्कै यहाँ जन्मिनु भएको अरे हाम्रा बुढापाकाहरूले भन्नुहुन्छ होइन,
ठ्याक्कै ढिकी नि हो।
हजुर हजुर।
उहाँ चाहिँ यो ढिकीसारमा।
ए यहीँ हो है उहाँको। यो चाहिँ मैले तल प्रतिष्ठानको भिडियो पनि बनाएको थिएँ, उहाँ पनि यसको आकृति चाहिँ ठ्याक्कै राखिएको रहेछ रहन चाहिँ।
हजुर।
यही ढिकीमा अरे हौ, यो चामल निखन्दा निखन्दै बेथा लागेर यहीँ जन्मिनु भएको अरे, यही
यो ढिकीमा यही ठाउँमा यहाँ चामल निफुन्दाखेरि जन्मिएको अरे भन्ने सुनाइमा आएको हामीले चाहिँ अब
ए
त्यसमै हो।
अब त पहिला त अनि बुढापाकाहरू काम गरिरहन्थे होइन, गर्दा गर्दै अब
अँ हो।
यहाँ जन्म्यो होइन,
बच्चा जन्माउनु पर्ने अवस्था होइन त।
अनि
यहाँ जन्मियो।
ए
अनि 9-10 वर्षको उमेर, 6-7 वर्षको उमेरदेखि उसको बाबुले यहाँ माथि ठुलो घर एउटा 11 कोठे बनाउनु भएको थियो।
यो सबै सफा गरेको थियो।
ए यहीँ।
यहाँ मास्तिर अहिले भत्क्यो।
ए
उहाँको काका बडबाउको घर मास्तिर अहिले तामाङहरूले लिनुभएको छ। माथिल्लो घर त्यसै छ, यता तल भत्क्यो। यो जन्मस्थल घर खास राम्रो घर चाहिँ त्यहाँ बनाउनु भएको थियो।
ए भनेपछि उहाँको जन्मेको ठाउँ चाहिँ
ढ्याङ्ने ढ्याङ्ने
मदन भण्डारी जन्मेको ठाउँ
थाहा छ नि।
भनेपछि त यो त घर यही भयो होइन त।
अब
यहाँ त प्रधानमन्त्री केपी शर्मा ओली पनि आउनुभएको थियो होइन?
उहाँको जन्म ठाउँ
हजुर।
केपी आउनुभएको थियो
कहिले आउनुभएको थियो?
54
चुनाव,
कार्तिक कति 25 हो,
उहाँ
हाम्रो संविधान सभा, दोस्रो संविधान सभाको चुनाव
कार्तिक 25
होइन,
खोजिरहेको थियो क्या त्यतिखेर हो।
यो प्रदेश र सङ्घको चुनाव हुनुभन्दा अगाडि उहाँ आउनुभएको थियो।
अगाडि कार्तिक 25 गते हो, 74 कार्तिक 25 गते।
हो ठिक हो।
ईश्वर पोखरेल त्योभन्दा अगाडि आएर जानुभयो।
ईश्वर पोखरेल धेरै अगाडि आउनुभएको थियो।
उहाँले चाहिँ झन्डा तोलन नै गरेर जानुभयो। ईश्वर पोखरेलले चाहिँ।
ए यो घरको चाबी चाहिँ कोसँग छ त?
चाबी त हाम्रो खगेन्द्र हुनुहुन्थ्यो, आज भोलि हुनुहुन्न।
खगेन्द्र होइन, मसँग हुन्थ्यो, अहिले खड्गले नि लगाएको छ।
ए
खड्ग
ए भित्र चाहिँ के सामानहरू छन्?
पहिला
भित्र त एउटा यसो पढ्ने यस्तो एउटा बनाएको एउटा थियो, अहिले छ छैन।
ए
अनि यसो एउटा,
सामानहरू केही यहाँ खासै छैन, केही पनि
पुरानो सामान चाहिँ केही छैन यहाँनिर।
के छैन।
छैन।
ए
अनि यो के पो तान बुन्नेहरू थियो हो, कता कता पुर्यायो। बटुलेर ल्याउँदा छ तिनीहरू। त्यो ऊ चाहिँ
चर्खा
चर्खा र त्यो यस्तो एउटा खोलेको हुन्छ कि काठ, कहीँ
त्यो ऐटो भन्ने
कसो?
केही काँटीले जोडेको हुँदैन, यसो गर्दा फोल्डिङ हुने क्या, किताब यसो राखेर सट यसो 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 गर्छ कि ठ्याक्कै राखेर पढ्ने, त्यस्तो एउटा थियो।
ए किताब त्यो यसरी जोडेको ठ्याक्क त्यो पढ्ने हो। हाम्रो पनि छ त्यस्तो त,
त्यो एउटा थियो। अनि त्यो यहाँ कहाँ खगेन्द्रकोमा छ कि प्रेम सरकोमा लगेर राखेको छ।
त्यहाँ होला त्यो प्रेम सरकोमा होला।
ए
ए प्रेम सरकोमै हाम्रो यहाँ दिगार्चा भन्ने एउटा बस्नुहुन्थ्यो, यही नयाँ घरको गठला बुढो, उसले रामायण र महाभारत पढ्थ्यो।
हजुर।
उसले राखेर यहाँ प्रेम सरकोमा पनि गठला काम गर्थ्यो, त्यहाँ लगेर त्यो बुढोले रामायण र महाभारतहरू यहीँको हो न उसको हो, त्यो पढ्थ्यो।
छ छ त्यहीँ छ। रामायण त उसकै हो।
अनि त्यतिखेर अघि नाम भुल्यो, मधुसूदन न्यौपाने हौ।
भनेपछि लगभग अब
न्यौपाने माइला।
उहाँसँग हामी मै गएँ नि त्यतिखेर यो राजीनामा पास गर्दा बुढी मान्छेले बोकेर हो।
ए ए मधुसूदन न्यौपाने माइला
त्यतिखेर पो त्यो कहाँ छ भनेर उसले खोज्दाखेरि त्यहाँ प्रेम सरकोमा छ भन्ने भयो। अनि त्यो बुढोले त्यो पढ्थ्यो त्यसरी नि
राखेर किताब।
ए त्यो चाहिँ यहीँ राख्नु भएको छ।
राखेर। अब त्यहाँ प्रेम सरकोमा, प्रेम पौडेलकोमा छ यहीँ।
ए अब सबैजना हुनुहुन्छ र म अलिकति केही कुराहरू सोध्ने छु। जस्तो यहाँ अध्यक्ष छेउमै हुनुहुन्छ होइन, यहाँ संरक्षण गरेर राखेको रहेछ यो मदन भण्डारीको जन्मघरलाई चाहिँ होइन। अब यो कहिलेदेखि राखिएको छ यसरी र यहाँको अलिकति भनिदिनु पर्यो तपाईँले।
यो चाहिँ संरक्षण गर्ने कुरोमा चाहिँ धेरै समयसम्म अहिलेको यो स्थानीय सरकार नआइन्जेलसम्म चाहिँ हाम्रो ढुङ्गे साँगु पूर्व एमाले भनौँ गाविस कमिटीले नै संरक्षण गर्दै आएको हो यो सबै।
हजुर।
अहिले तत्काल स्थानीय तह सुरु भइसकेपछि चाहिँ हामीले स्थानीय तहबाट पनि केही सहयोग गरेर यहाँका संरक्षण समितिलाई सहयोग गरेर यसको पुनः संरक्षण हुँदैछ।
हजुर। र अब यता छेउमा सचिव पनि हुनुहुन्छ होइन, हजुरले पनि अब यहाँ संरक्षण समितिकै हुनुभयो होइन, र नजिकै घर पनि भयो, यसलाई कतिको संरक्षण भइरहेछ त यहाँ?
यो खासै यसको चाहिँ पहिला 2046-47 सालभन्दा अगावै नेकपा एमालेको एउटा गाउँ सङ्गठन कमिटी थियो। सक्रिय रूपमा यसलाई संरक्षण गर्ने कुरामा हामी लागि पर्थ्यौँ र यो लागि पर्दाखेरि लगभग लगभग हामी पछि 46, 47, 48 सालतिर 49, 51, 52को चुनावमा हाम्रै एमाले यो ठाउँमा गाविस बढी जित्यो। अनि त्यहाँदेखि पछिबाट मनमोहन अधिकारीको अल्पमतको सरकार भयो। त्यतिखेर आफ्नै गाउँ आफै बनाऊ भन्ने एउटा अभियान आयो। गाविसबाट हामीले लगभग वार्षिक एक दुईचोटि 900 एकचोटि, एकचोटि 1700 ल्याएर हामीले छाउने काम गऱ्यौँ।
ए
अनि त्योभन्दा अगाडि हामीले सुत खरहरू उठाएर यसो मुठा मुठा यसो बटुलेर गाउँको नलहरू बटुलेर संरक्षण गरेर राखेको थियौँ। त्यस पछाडि अब अहिलेसम्ममा लगभग पछि आएर यो ठाउँमा यो ताप्लेजुङमा चाहिँ जहिले एमाले जितिरहेको अवस्था भएको कारणले हामीले मदन भण्डारीको चौतारा भनेर यही स्कुलले पढ्ने विद्यालय ठोट्ने बडाडा भन्छौँ हामी। हाम्रो ढुङ्गे साँगो वार्ड नम्बर 9 8ले सञ्चालन गर्ने विद्यालयको छेउमा एउटा चौतारा उसको नाममा पनि राखिया छ।
ए
अनि त्यसको साथसाथै यो हाम्रो जिल्लाभरि युवा, हाम्रो जनप्रतिनिधि, हाम्रो जति पनि शुभचिन्तकहरूलाई अलिअलि चन्दा सङ्कलन गरेर त्यो पनि चौतारा पनि बनाइयो, यसलाई पनि त्यो साल छाइयो। पछिबाट अहिले यहाँ हुनुहुन्छ मित्रलाल गौतम, उहाँ पनि एउटा संरक्षण समितिको सदस्य जस्तो हामीले राखे, यहाँ सहयोगी साथी राखेर सदस्यमा पनि राखेको थियौँ, उहाँलाई थाहा नहुनसक्छ।
ए
अनि त्यहाँदेखि यो छायौँ, चारचोटि छायौँ। अनि छाइरहँदा साह्रो कष्ट भयो। हाम्रो ईश्वर पोखरेल आउनुभयो पोहोर परार, अनि त्योभन्दा अगाडि हाम्रा ठुला ठुला नेताहरू आयो।
हजुर।
अनि त्यहाँदेखि यो हाम्रो मदन भण्डारी प्रतिष्ठान उर्लाबारीबाट हाम्रो न्यौपानेको नाम के पो दाइ हुनुहुन्छ, न्यौपाने दाइ के अरे
गुरु बराल त्यहाँ
होइन, गुरु बराल, अनि
धरानी दर कि के
जे होस् उहाँ आउनुभएको थियो।
होइन हौ यता तल अनि उहाँहरू आएर ल यसलाई अलिकति जग्गा कसरी किन्न सकिन्छ भन्दाखेरि पछिबाट धेरै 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 कसरत गरेर म खेमबहादुर लगायत यहाँ हाम्रो प्रेमहरू, यहाँ लोकमानजी हुनुहुन्छ, अनि यहाँ प्रेम सर, हाम्रो जेठी सर, यिनीहरूबाटसँग मिलेर हाम्रो नयाँ घरे भन्छौँ, इन्द्रबहादुरको छोराको नाम चाहिँ खड्गसिंह, तर बोलाउने नाम गाउँको नाम चाहिँ नयाँ घरे भन्छौँ।
हजुर।
उसलाई सम्झाएर बुझाएर एक रोपनीको रूपमा यहाँ उर्लाबारीले
ए मान्छे अहिले प्रतिष्ठानकै जग्गामा गरौँ।
खरिद गरिदियो, प्रतिष्ठानले खरिद गरिदियो। जस प्रतिष्ठानको चाहिँ पैसा तर मदन भण्डारीको नाममा चाहिँ यो सरकारीकरण भयो।
ए भयो। ए
अनि एक रोपनी यो धारादेखि यसो र यता यो पछाडि 2 मिटर छ, यता यहाँ यही इस्कुसबारीदेखि यस्तो यो केरादेखि यसो यति चाहिँ छ।
हजुर। ए
अनि त्यस पछाडि यो उनीहरूले त्यति गरेर गर्यो। अनि अब पोहोर चाहिँ गाउँपालिकाको खर्चबाट यसलाई छाप्ने काम गरियो।
हजुर। जस्तो अब यहाँबाट ठुला नेताहरू पनि आउनुभयो भन्नुभयो होइन, विद्यादेवी भण्डारी कहिले आउनुभएको थियो?
अनि अब विद्यादेवी भण्डारी चाहिँ यहाँ हाम्रो
74 मङ्सिरमा।
74 मङ्सिरमा आउनुभएको थियो।
ए
यहाँ चाहिँ के नभए यो यहाँ ल्याउने काम हामीले काम गऱ्यौँ। यहाँ अलिकति सडक पनि खुनियो, त्यही मदन भण्डारी जाने बाटो भनेर यहाँ यो पर कृषि सडकदेखि यता यो बाटोसम्म यसपाल चाहिँ यो पर
हजुर हजुर।
यी देउमारी ल्याउनलाई नै खनेको हो नि त।
साँगो गाउँपालिकासँग चाहिँ जोड्ने हाम्रो उसमा सोचमा छौँ।
ए हजुर
लगानी पनि वार्ड हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले लगाइरहनु भएको छ उताबाट
हजुर। ए जे होस् अघि बाटोमा आउँदाखेरि अलिकति उयो पनि भएको थियो होइन, जे होस् बाटो चाहिँ अलिकति खराब रहेछ अहिले, बन्दै गरे हो अहिले अब।
त्यहाँ। हजुर, अब यसपालि त्यता मर्मत हुन्छ, यसलाई चाहिँ यसपालि पर छेडेर यो बाटो जोडिन्छ, यो पर गाउँपालिकासँग जोडिन्छ।
गाउँपालिका
3 लाख र उँभो 3 लाख लगाएको छ, जम्मा 6 लाख यहाँ बजेट हालेको छ हाम्रो वार्ड अध्यक्षज्यूले। अनि अब यो यसलाई चाहिँ अब लगभग साथीहरूबाट, कमरेड साथीहरूबाट चाहिँ के सुनाइ आयो भने एउटा मदन पार्क एउटा बनाउने कुरा यहाँ स्थापना गर्नुपर्छ भन्ने खालको कुरा छ। तर पोहोरसम्म थियो, यसपाल अलिकति हराइराखेको छ।
ए ए जस यहाँ मदन पार्क भनेर पनि बनाउने त्यो कुराहरू पनि छन्।
त्यहाँ अलिकति हाम्रो पार्क बनाउने भन्ने कुरा चाहिँ आइराखेको छ।
ए जस्तो अब मैले अलिकति हजुरलाई रोकेँ होइन, अब हामीले यहाँसम्म आयौँ, अब तपाईँहरूले त अब पछिल्लो समयको हुनुभयो होइन, अब यहाँको बारेमा धेरै जान्नेहरू त अरू पनि हुनुहुन्छ होला, उहाँहरूसँगैको समकालीन साथीहरू हुनुहुन्छ होला।
हुनुहुन्छ यहाँ समकालीन हाम्रो यहाँ यहीँ हाम्रो मित्रलाल साथीको उसको दाजु जेठा
निशान्त
हजुर
शान्तिराम र अलिक बुढोमा हाम्रो मेरो बाबु नरपति भन्छ।
नरपति
हजुर,
अब समकालीन साथीहरू हुनुहुन्छ यहाँ मर्नुभएको छ, राम्रो थाहा हुन्छ उसले।
उहाँहरूलाई सोद्धा अझ राम्रो थाहा होला होइन त। जस्तो अब यहाँ अब अलिकति हामी यो घरको वरिपरि घुमाउँ होइन, र यहाँका केही कुराकानी अब तपाईँहरूले सुनेका केही कुराकानी गरौँ न त है, हुन्छ ल।
हजुर हुन्छ।
ए एउटा यसो दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मदन भण्डारी पढ्नुभएको स्कुल रहेछ र यो स्कुललाई चाहिँ अहिले चाहिँ यो स्कुलको भवन मात्रै छ र यो स्कुलकै नाममा चाहिँ अलिकति पर सारिएको रहेछ स्कुललाई चाहिँ। म यसकै बारेमा थोरै कुराकानी गर्नको लागि अब वार्ड अध्यक्षलाई पनि बोलाउन चाहन्छु, यहाँको संरक्षक समितिका सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि अलिकति कुराकानीका लागि बोलाउन चाहन्छु। जस्तो अब यो चाहिँ उहाँ पढ्नुभएको स्कुल भयो होइन, कतिसम्म पढ्नुभएको थियो उहाँ?
हजुर हजुर, उसले यहाँ 3 क्लाससम्म पढेको।
3 क्लाससम्म पढ्नुभएको।
खासै यहाँ पहिला यहाँ सानो एउटा यही चौतारामा थियो स्कुल, त्यो स्कुलदेखि फेरि माथितिर ठुलो बनायो, ठुलो बनाएर अहिले अलिक केही क्लास सञ्चालन हुन
ए हजुर, यो चाहिँ कहिले बनाइएको यो चौतारा? हजुर,
यो 2000 कति सालमा हो?
नसकेकोले गर्दा उता सारियो।
कति सालमा बनाइएको?
56 सालमा हो?
56 सालमा बनाइएको यो।
कति सालमा?
56
ए यो चाहिँ यो एउटा चौतारा अब उहाँकै नाममा छ होइन त।
नाममा छ मदन भण्डारी।
ए भनेपछि यही स्कुलमा पढ्नुभयो।
अनि
यो अहिले भवनको यो जग्गा त अब सरकारी नै होला, यहाँ चाहिँ सञ्चालनमा छैन अब यो अहिले।
हजुर हजुर, सरकारी छैन छैन।
सर पनि क्लोज आइदिनु न।
अब यो के का लागि राखिएको छ यसमा, अब के हुन्छ कि के?
यो अहिले लगभग विद्यालयले हाम्रै त्यो विद्यालयले यो विद्यालय सरेको विद्यालयको अधीनस्थमा छ।
हजुर,
यहाँ चाहिँ अब यसो भाडा जस्तो दिएर यसो क्लबको सामानहरू के केहरू राखेको छ।
ए राखिएको छ। ए जे होस् अब उहाँ पढेको स्कुल भनेपछि अब जन्मेको घर त्यहाँ भयो, पढेको स्कुल यहाँ भनेपछि नजिक नजिक भएको कारणले यसलाई पनि एक खालको संरक्षण गरेर अथवा केही कुराहरूले यसलाई आकर्षक बनाउनु चाहिँ पर्ने रहेछ यो।
हजुर, संरक्षण गर्नु पाए राम्रो हुन्छ भन्ने हाम्रो। हजुर,
अब यसमा चाहिँ के छ भने यो संरचना यो जग्गा चाहिँ स्कुलकै नाममा भएको कारणले अलिकति अन्य संस्थाका यो संरक्षण समितिका ध्यान नगएका हुन् होइन, किनभने स्कुलको नाममा छ, त्यसले गर्दाखेरि सम्पूर्ण कुरो स्कुलले नै गर्छ भन्ने खालको मानसिकता गएर यस्ता भएका हुन्।
हजुर हजुर, हजुर गरिरहेको हुन्छ। ए हजुर
अब आउँदा दिनहरूमा स्कुलसँग समन्वय गरेर यसलाई संरक्षण गर्ने कामहरू हुन्छ, स्कुल स्थानीय सरकारसँग समन्वय हुन्छ,
हजुर, ए त्यो गरेर चाहिँ गर्दा पनि हुन्छ, किनभने अहिले त यो सञ्चालनमा छैन होइन, सरिसकेको रहेछ।
सञ्चालन छैन।
ए यो चौतारा यो चाहिँ कसरी बनाइएको थियो? त्यो बेला गाउँलेहरू मिलेर बनाउनु भएको थियो के थियो यो?
यो चाहिँ लगभग
तर त्यो अक्षर
56-57 सालतिर द्वन्द्वकाल थियो। तर अब म त्यतिखेर प्राय सङ्घ थियो, युवा सङ्गठन नेकपा एमालेको जनवरी सङ्गठन, म त्यतिखेर सदस्य थिएँ, जिल्ला समिति सदस्य।
हजुर
त्यतिखेर क्षेत्रीय समिति भन्ने एउटा पनि निर्वाचन क्षेत्रको प्राय सङ्घ पनि थियो।
हजुर,
त्यतिखेरको कालमा, त्यो कार्यकालमा चाहिँ साथीहरूलाई, युवाहरूलाई जागरण गरेर युवाहरूको नेतृत्वमा एउटा केही बनाउँ हो उहाँको नाममा भनेर यो चाहिँ चौतारा बनाइयो।
ए हजुर,
अनि यो बनाए पश्चात यो कति लम्बा 5 वर्ष भयो सरेको, त्यस्तै होला, 5-6 वर्ष भयो होला यो सरेको, विद्यालय सरेको लगभग।
स्कुल सरे होइन त। ए ठिक छ।
अनि अब यो अनि यो त्यो चाहिँ अब जनप्रतिनिधिहरू हाम्रो यो ताप्लेजुङमा लगभग गाविस चाहिँ सबै जितिरहेको अवस्था थियो।
अब
त्यतिखेर उपाध्यक्ष अध्यक्षहरूलाई अलिअलि चन्दा सङ्कलन गर्ने अनि युवाहरूको जनश्रमदान अलिअलि हुने साथीहरूसँग चन्दा सङ्कलन गरेर र पार्टीको निर्देशनबाट यो हामीले उसको सिफारिसमा यो बनायो।
ए, यो चौताराम बनाउनु भयो नि त। तर अब यो अहिले चौतारामा यहाँ बस्ने त त्यति साह्रो नहुने भयो अब बाटो बनिसकेपछि।
हजुर हजुर।
अनि
अब यहाँ चाहिँ के रहने भयो भने पहिला यो सडक नहुँदा चाहिँ भोजपुर, यता चैनपुर, यो सङ्खुवासभा क्षेत्रको खाँदबारी सबै यहाँ आउँदा बाटो हुन्थ्यो, पाथिभरा जाने होइन।
ए हजुर, अँ,
अनि यो ढुङ्गा ढोगेर जान्थ्यो, यहीँ विद्यालय थियो।
ए यहीँ ढुङ्गा,
अनि यहाँ यो ढुङ्गामा गाई, लक्ष्मी गाईले टेकेर चिप्लेको अरे। यहाँ मुन्तिर एउटा ठुलो ढुङ्गाको उपरमा यस्तो माथि शिरमा चाहिँ पोखरी छ, पानी जमिन छ, त्यहाँ चाहिँ खानु आउँदा चिप्लेको अरे भनेर बुढोहरूले चाहिँ भन्छ।
अँ,
अब त्यसो गर्दाखेरि त्यताका तीर्थस्थल आउनेहरूलाई, यो हाम्रो पाथिभरामा आउनेहरूलाई चाहिँ ढोग्ने जाने होइन गर्छ।
ए
अनि यहाँ हाम्रो जयनारायण निरौला भन्थ्यो, उहाँले पो त्यसो भन्नुहुन्थ्यो यहाँ बसेर किन त्यसरी ढोगेको भन्दाखेरि यो चाहिँ त्यसरी लक्ष्मी गाईले टेकेर चिप्लेकोले गर्दा ढोगेको, त्यताकाहरूले जान्दछन्, हामी चाहिँ यसलाई वास्ता गर्दैनौँ भन्थ्यो।
ए गाईको, ए
यहाँ निरौला एकजना हुनुहुन्थ्यो।
ए, त्यो एउटा किंवदन्ती छ होइन।
हजुर
हुन्छ, अब यो अहिले त प्रयोगमा छैन किनभने बाटो बनिसकेपछि होइन, तर पनि संरक्षण गरेर यसलाई चाहिँ एउटा आकर्षक केन्द्र बनाउनमा पनि सकिने रहेछ होइन त।
हजुर हजुर।